सोल्टा।
यसले खालि मानिसलाई फसाउन सक्छ, पीर चिन्तामा सधैँ बसाउन सक्छ। यसले खालि मानिसलाई फसाउन सक्छ, पीर चिन्तामा सधैँ बसाउन सक्छ। यो लमी, यो लमी, यो लमी, यो लमी बा, यो लमी, यो लमी, यो लमी, यो लमी बा। हाँसो र मस्तीमा यो गाउँको बस्तीमा कहीँ माया छ, कहीँ दया छ, कहीँ घृणाले जरो गाडेको छ। केटाकेटी मिलाउनेको नाम हो लमी, हाँसो लिई आँसु दिन छैन कुनै कमी। यो लमी, यो लमी, यो लमी, यो लमी बा, यो लमी, यो लमी, यो लमी, यो लमी बा। लमी बा। छोरो अर्काको छोरी चेली समाउन भ्याउँछ, घरमा कुटो कुचो समाउन भ्याउँदैन। अब आफै त गर्नु पर्यो।
बा, बा, एडी काकालाई गएर सम्झाउनु न भने, मलाई त्यो केटी साह्रै मनपर्छ।
मनपर्छ अरे? मनपर्ने मान्छेले रेप गर्छ? होइन, आजकलको केटाहरूले के भएको होला है? सिधै निष्कर्षमा पुगिहाल्यो। केटी फगाउनै जान्दैन बा। I love you भन्ने बित्तिकै तँलाई पोजिटिभै एन्सर आउनु पर्ने? उसले मन पराउँदिन भन्न पाउँदैन?
के गर्नु त बा, आवेशमा आएर गल्ती भइहाल्यो। एकचोटि गएर माफी माग्दा के हुन्छ त बा?
ठिकै छ, अब एकचोटि गएर सम्झाइ हेर्छु। त्यहाँ मानेन हुन्छ, तैँले फेरि केटी बिर्सिनु पर्छ नि।
बिर्सिनु त कुरै भएन नि।
के भनिस्?
केही होइन बा, जान, जान, जान।
होइन ए छोरी, अनि किन रुन्छस् है? अब बलात्कारै गरिहाल्ला त छैन नि। तै पनि म बेलामा आइपुगिहालेँ फेरि। तँ पनि साधारण लुगा लाएर हिँड्न सक्छस् नि त। खालि ठिम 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 भएर हिँड्छस्, अनि यस्तो गिद्धहरूले आँखा नलाए के गर्छ त?
के लागेको छु र? प्यान्ट टी-सर्ट त हो नि, आफ्नो बाटो पनि हिँड्न नपाउनु?
छोडिदे यो कुरा। अब तँलाई हुने खाने पैसाको मुठ्ठा बोकेर हिँड्ने गाँठवाला केटा खोजेर बिहे गरिदिन्छु। अनि त्यस्तो गिद्धहरूको सिकी त आफै झरिहाल्छ नि।
गर्दिनँ म बिहा।
ले, रिसाएर पो गई। बिहे नगरे हुन्छ? बरु कोसँग पो गरिदिनु होला हौ बिहे पनि।
कुबेर हो कुबेर, कुखुरा आउने भए पैसा म दिन्छु नि। के पैसा नभएको हो हामीसँग?
याद आयो, एकदम सही हुन्छ त्यो। नाम पनि कुबेर हो कुबेर भन्थ्यो, पैसा पनि झ्याप्प मुठ्ठै बोकेको थियो। त्यही केटासँग बिहे गर्यो भने राम्रो होला। मेरो छोरीलाई मात्रै राम्रो होइन, हामीलाई पनि पाल्देला जस्तो छ है त्यसले चाहिँ। तर ज्वाइँ चाहिँ कसरी बनाउने होला?
एडी, के सोचिरहेको?
फेरि तँ यहाँ बिहान बिहानै मर्न आइस, मलाई तिमीहरूको अनुहारै हेर्न मन छैन।
त्यही त भने, छोरोले गल्ती गरिहाल्यो, त्यही भएर माफी माग्न आएको म।
तेरो लागि त सामान्य कुरा हो, तर मेरो लागि यो जघन्य अपराध हो। तँ आफै भन त, म त्यहाँ 5 मिनट मात्रै ढिलो भए भए तेरो छोराले बिताउँथे कि बिताउँदैन थियो, भन त।
हो, त्यतिखेरसम्म त बिताइसक्यो।
हो, त्यही भएर तँ यहाँबाट गइहाल त। तेरो अनुहारमा पनि तेरो छोराको अनुहार देख्छु। हुन त तँ सिगाने पनि कुनै बलात्कारी भन्दा कम छैन।
अति भयो एडी। तेरो यो अहङ्कार मलाई असह्य भयो, बुझिस्? तँलाई जति तेरो छोरीको माया लाग्छ, त्यति नै मलाई मेरो छोराको माया लाग्छ, बुझिस्?
यही गाउँमा बस्छौँ हामी। एक दिन म तँलाई तेरो छोरीभन्दा पनि राम्रो केटी बिहा गरेर देखाउँछु मेरो छोरालाई।
जा जा, तिमीहरू सिगानेहरूको बिलाउन सुन्नु छैन मलाई।
ओ वीर दाइ, वीर दाइ,
कति कामले हो अझ कहाँबाट हो?
यसो एउटा खसी हेरौँ कि भनेको दाइ।
ठिकै छ नि त, उयोहरू पनि छ, ठुलो पनि छ, सानो छ, कुन चाहिँ मनपर्छ यसो हेरेर लैजाउँ त, बेच्ने बेला भएको हो।
ए यो त अलिक सानो भयो नि त दाइ, अलिक ठुलो छैन?
ल ऊ त्यहाँ छ एउटा ठुलो, यता हेर।
खसी चाहिँ यही चाहिँ होला जस्तो छ हौ दाइ, अलिक कतिलै रहेछ।
ल ठिक छ, अब गाउँठाउँको मान्छेले के बढी लिनु, 2200वटा हात्ती जति गन्थ्यो नि त।
के 23 दिउँला नि हौ दाइ।
ल ठिकै छ नि त, 22 जति भनेपछि 1000 बढी दिन्छ नि के साथीभाइमा, झन् ठिकै भयो।
हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 19 20 21 22 23। ल खसी मैले लगेँ है त।
ल ल हेर जानु।
होइन कुबेर भाइ, त्यो खसी किन्न लगाएको?
अँ दाइ, केटाहरूले यसो रमाइलो गरौँ भने त्यो भएर मैले त खसी नै हानिदिएको दाइ।
आमामामा, साथीहरूले रमाइलो गरौँ भन्दैमा यत्रो खसी नै किनिदिने के? अनि सम्पत्तिको त खाने नै छ क्या हो?
त्यो त मेरो नामै काफी छ नि।
जब एउटा खसीको लागि 23,000, त्यो पनि साथीहरूलाई बाँड्नलाई। 23,000 पाए त म मेरो स्वास्नी नै बेचिदिन्थेँ।
त्यस्ता साथीहरू भनेको नि खाने र थुन्ने बेलासम्मको लागि मात्रै हो क्या।
मैले त कुरो बुझेन नि।
एउटा राम्रो जीवन साथी बनाउनु पऱ्यो भने क्या बुझ्यो, बिहे गर्नु पऱ्यो भने कुरो बुझ्नु पऱ्यो नि। यतिको पैसा भए मान्छे बाँड्दै हिँड्ने।
आ बिहे गरेर को ठुलो मान्छे भएको छ र? यत्तिकै ठिक छ।
अँ कुबेर भाइले मेरो कुरै बुझे होइन। अँ हेर यस्तो छ, कुरो बुझ्नु छैन।
ओहो, यो त राम्रो रहेछ त है।
तिमीसँग धन छ, यो केटीसँग चाहिँ रूप र मन छ, अब भएन त जिन्दगी रमाइलो।
कुरो त ठिकै हो। के बिहे नै गर्नुपर्ने? यसो 2-4 दिन घुमाए नहुने? बरु पैसै दिउँला नि।
झन् राम्रो इमान्दार मान्छे भनेर फोटो देखाइरहेको छु, तालको मान्छे रहेछौ तिमी त।
कहाँ लमी त, यसो मैले त ठट्टा पो गरेँ त, के गर्नु पऱ्यो भन्नु न।
तिमीले केही गर्नु पर्दैन, तिम्रो लागि 32 लक्षणले युक्त केटी, सुन्दर सुशील चट्न परेकी जोडी मिल्ने खालको केटी मिलाइदिने काम मेरो। त्यो अनुसारले केही पारिश्रमिक लिन्छु, कुरो त्यही हो, बुझ्यो भयो।
ए ल, त्यसो भए अहिले 20,000 लिँदै गर्नु, अरू हिसाब किताब पछि गरौँला नि। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ल लमी दाइ,
एक पुगेन कि पुगेछ?
पुगेको होला, एकचोटि गर्नुहोस् त।
ठिक छ ठिक छ। यस्तो मौका कहाँ आउँछ र कुबेर भाइ, अब खसी आफ्नै बिहेमा खानुपर्छ बुझ्यो। अहिले मलाई हतार छ, अहिले म जान्छु ल।
ल ल ल दाइ, ल ल।
केटीको फोटो नि देखाइयो, एउटा पैसा पनि पाइयो, पाउनु चाहिँ। तर के हो, आफ्नै बुढीको फोटो देखाएको छ, केही गरेर थाहा पायो भने त बर्बादै हुन्छ फेरि। के चाहिँ गर्ने?
बा के भन्नु त एडी काकाले?
नाम पनि नलि त्यसको। म बलात्कारी, बलात्कारी हो म, बलात्कारी रे मलाई त्यसले। त कुकर्म गर्दै हिँड्ने अनि भोग्नु पनि छ सबै मैले।
त्यसो भने त्यो साला एडीले त्यसलाई केटाहरू लाएर कुट्छु।
कुकुरले टोक्यो भन्दैमा फेरि कुकुरले पनि टोकन्छ नि।
अनि के गर्ने त बा?
बिर्सिदिए त्यसलाई।
बरु त्यो केटीलाई बिर्सिन त सकुला, बालाई बलात्कारी भने कसरी खपु म? त्यो पनि मेरै कारणले। चाहिँदैन मलाई त्यस्ता केटी सेटी। गएँ बा म अहिले।
लमी,
दुम्सी कहाँ हराएको? यत्रो दिन भइसक्यो, गाउँभरिका मान्छे छक्क परेका छन्, कहाँ गयो दुम्सी भने।
खै के भनौँ लमी, यति ठुलो घटना घट्यो कि कसरी सुनाउँ म तिमीलाई।
के भयो? बस्नु, बसेर सुन्नु न, के भयो हुन चाहिँ लु भन्नुहोस्।
त्यो दिन राति म पिसाब फेर्न बाहिर निस्केको, यसो ढोका खोलेर हेरेँ, त्यतिखेर ठिक 12:30 बजे बजेको थियो। पर हेरेको आगाका लाप्काहरू बलिरहेको देखेँ। के रहेछ त भनेर म त्यसको पछि पछि लागेँ। म जति नजिक जान्छु ऊ त्यति टाढा जान्छ, जति म उसको नजिक जान्छु त्यति टाढा जान्छ। गर्दा गर्दा रातभरि हिँडेछु, मलाई त राँके भूत पो लागेको रहेछ लमी। पछि यसो घर फर्केर आउँदाखेरि, घर आउँदाखेरि त यत्रो सुन्निएछ खुट्टा पनि, अनि छोरी पनि घरमा रहेनछ है, कता गइछ त भनेर यसो त्यही बाटामा आएको। चञ्चली कहाँ गई केही थाहा छ लमी तिमीलाई?
चञ्चलीलाई त
के भयो चञ्चली?
तपाईँको घरतिर गएको थिएँ,
अँ
साह्रै अलपत्र परेर बसेको रहेछ, मनले सहनै सकेन। जान्छौ त भनेको मसँग लर्क परेर आयो, मैले ल्याएँ हेर्नु प्रश्न कुरा।
बा कहाँ जानुभएको थिएँ यत्रो दिन?
खै के भयो के भयो छोरी? छाड्दै यस्तो कुरा, म आइहालेँ नि। त ठिकै त छस् नि लमी? तिमीले यो मेरो असहाय छोरीलाई सहायता दिएर ठुलो गुण लगाएका छौ। म यो गुण तिम्रो कहिले पनि बिर्सन सक्दिनँ।
होइन होइन, ठिकै छ नि, जे हुनु भइहाल्यो। अब तपाईँहरू बाउ छोरी पनि भेट भइहाल्यो, यही त राम्रो हो नि। चञ्चली बरु यसो गर न, चिया बनाएर ल्याउ न बालाई र मलाई।
दादा दादा दादा, एकजना ठोक्नु पर्ने?
यो हात चिलाइरहेको बेलामा सिर्फ एकजना 7-8 जना मर्डर पाए पो मजा आउँथ्यो।
होइन दादा, अहिले एकजना मात्र ठोकौँ होला।
भन कसलाई ठोक्नु पर्यो?
त्यही एडी बुढा क्या दादा।
कुन? त्यही यसो यसो हलाउनेको बुढो?
अँ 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 अँ।
ल भन, त्यसको हात भदौँ कि खुट्टा?
होइन क्या दादा, त्यो अलि बढी बढी बोल्छ, त्यसले मेरो बाउलाई नै बलात्कारी भन्यो क्या, त्यसैले त्यसको जिब्रो चाहिँ काट्नै पर्छ क्या दादा।
जिब्रो काट्नु पर्ने?
हजुर।
ल हिँड्छौँ।
अनि अरू केटाहरू खोइ त?
अरू केटा यो शक्ति दादा हुँदा हुँदै कुनै अरू केटा चाहिँदैन, आइज जाउँ।
चाहिँदैन चाहिँदैन। शक्ति दादा, तपाईँ चाहिँ त्यहाँ गएर एडी बुढाको जिब्रो मेरो हातमा ल्याउनु, म चाहिँ यहाँ बस्दै गर्छु ल।
ओके तिमीलाई
के भयो?
त्यहाँ त केटी पो छ त्यहाँ, एडी बुढाको छोरी हुनुपर्छ त्यो।
हँ,
आफूलाई आइसकेपछि एउटा न एउटा नबनाइ नहुने, आज रातभरि निद्रा नलाग्ने भयो। ठिक छ, स्लिपिङ ट्याब्लेट खाएर
के छोरी मात्र रहेछ? कहाँ मरेछ त एडी? दादालाई दुःख मात्र हो, अब चाहिँ त्यो एडीलाई जहाँ भेट्यो त्यहीँ हान्नुपर्छ।
कहाँ एडी दाजु के गरेर बस्नु भएको?
ले के गरेर अब देखेन खाजा खाएर यसो मकै र मही खा। बरु तिमी नि मही खान्छौ?
मै कसलाई?
हे तरिका भैँसीलाई कस्तो कुरा गर्छ, भैँसीको मही खाने भनेर सोधिरहेछ, कसलाई भन्छ? बस यहाँ ल पिरा कहाँ मर्यो?
म त अर्कै सोचिरहेँ। हुन्छ हुन्छ, यतिकै हुन्छ, बस बस।
ए म भुइँ बस्छु, यता बस। ल बस,
अघि नै भन्नुपर्छ नि यार, म त यार मै खाने भनेर के के नै भयो भन्ने।
ल्याइदिउँ, मै ल्याइदिउँ।
पर्दैन पर्दैन, अहिले भर्खर मैले खाजा खाएर ल्याएको, पर्दैन।
चाप भल फेरि सुकुल गुन्द्री कता कता चाहिँ चाप छ बरु।
का अघि नै मैले खाजा त घरमै डन्काएर ल्याइसक्यो, अलिकति मकै चाहिँ हेर्दैखेरि खाउँ खाउँ जस्तो लाग्यो होइन, चाखेर हेरौँ न त
ल्याउ ल्याउ, यो मकाले बङ्गारो दर भन्छ कि।
कतिको हुँदो रहेछ, म पनि हेरेर ल्याउँछु नि।
ए छोरे कता हिँडेको? धेरै टाढो नजानु हो, तिमी नयाँ मान्छे, फेरि गाउँभरि गीत दरी लखर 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 डुलिरह होला, जति बेला जे पनि हुनसक्छ। ल छिटै फर्किनु।
छोरीलाई किन त्यस भन्नुभएको एरी दाजु?
ओ सम्झाएको नि, अब अस्ति त्यो झोसेको छोरा छ नि, त्यो ठोसे, त्यसले झन्डै मेरो छोरीमाथि अब अनैतिक क्रियाकलाप गर्यो।
कहाँ त्यही त गाउँतिर मैले कहीँ कहीँ गाई गाई गुई गुई त सुनेर ल्याएको थियो। हुन त त्यो ठोसे मान्छे बौलै रहेछ ए दाजु।
बौला होइन, महाको बौला हो त्यो चोर। त्यसलाई त म त नाम सुन्नु मन छैन।
अब सबैजना यो ज्यानकाजी जस्तो कहाँ हुन्छ त?
ए अब एउटा यसो राम्रो केटा खोजेर बिहा गरिदिनु पऱ्यो भनेर सोचिरहेको छु। यसो गरौँ, अलिकति मै खाउँ है,
अब एरी दाजुले करै गरेर ल्याइहाल्नुभयो, ठिकै छ, एक गिलास चाहिँ खाइदिउँ नि त, खाइदिउँ खाइदिउँ, करै गरेर ल्याएपछि
खानुपर्छ। भैँसीको तातो मैले तागत लाग्छ कि ज्यानमा।
कहाँ कहाँ भनेपछि कर गरेपछि खा ल्याउनै पर्यो।
ए
भैँसीको त भने बुढाले बाख्राको पनि ल्याउने हो कि गाह्रो छ।
लौ जानकारी मै हो।
अब राम्रो केटाको खोजीमा हुनुहुँदो रहेछ एरी दाजु।
लै त भने त यो गाउँमा अलि भने जस्तो कोही खाइलाग्दो केटै छैन, जम्मै राले सिकाउने।
तपाईँ छोरीको लागि किन टेन्सन लिनुहुन्छ एरी दाजु? केटाको लागि त म छँदैछु नि।
साले मै तल भाग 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 भन्नु। फेरि म भटा मेरो यति राम्री सुकुमल फुल जस्तो छोरीलाई तँ जस्तो भ्यागुता उनीलाई दिन्छु? सिकाने